लामो समय पछाडि र लामो समयसम्म अनवरत भइरहेको वर्षाले यति बेला तराईका विभिन्न क्षेत्रहरू जलमग्न बनेको अवस्था छ र लगातार 3 दिनदेखि झापामा वर्षा तीव्र गतिमा भइरहेको अवस्था छ। र दृश्यमा हेर्नुहोस् दर्शकवृन्द, साना साना खोलाहरू यति बेला बढेका छन् र तिनीहरूले यति बेला जनजीवनलाई निकै ठुलो कष्ट दिइराखेको अवस्था छ र धान रोपाइँ सकिसकेका खेतहरूमा पनि यति बेला पानी पसेर रोपिएको खेत यति बेला नराम्रोसँग क्षति पुर्याइरहेको अवस्था छ र अनवरत आइरहेको पानीको कारण यति बेला झापाको जनजीवन निकै नै कष्टकर बन्दै गइरहेको छ। लगातारको वर्षाले जसरी भारी वर्षा भइरहेको छ त्यो सँगसँगै झापाका विभिन्न बस्तीमा छिर्ने बाटो पनि यति बेला अवरुद्ध हुँदै गइरहेको छ। र अर्को एउटा विकराल समस्या के बन्दै गइरहेको छ भने दर्शकवृन्द, पशु पन्छीहरूको लागि पनि जटिल बन्दै गइरहेको अवस्था छ। र दर्शक महानुभावहरू, यो झापाका बस्तीहरूको बाटोको अवस्था हेर्नुहोस्। यो अर्जुनधारा नगरपालिका क्षेत्रभित्र पर्दछ र यो विगत लामो समयदेखि यसरी नै बर्खालाई झेल्दै आइरहेको बाटोको दृश्य म तपाईँलाई देखाइरहेको छु। राज्यले लाखौँको बजेट विनियोजन गर्छ यो बाटोलाई ग्राभेल गर्नका निमित्त, तर अहिलेसम्म पनि यो बाटोको हविगत यस्तो छ। नगरपालिकाले चरको कर लिए सँगसँगै यस्ता स्थानीय बाटोहरूको उत्थान गर्न नसक्नु अर्जुनधारा नगरपालिकाको अर्को एउटा हास्यास्पद कार्यको संज्ञा यो बाटो आफैले दिइरहेको छ। यो बाटोमा दिनहुँ सयौँ पटक ट्र्याक्टरहरू चल्ने गर्दछन्, किनकि यति बेला यो खेती योग्य जमिन जोत्ने काम ट्र्याक्टरले गर्दछ र ट्र्याक्टर अनवरत हिँडिराख्ने सबैभन्दा व्यस्त सडक र बर्सातको समयमा एउटा कृषि सडकको हविगत यस्तो छ अर्जुनधारा नगरपालिकामा भने दूर दराजमा रहेका सडकहरूको अवस्था कस्तो होला तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। अहिले तपाईँ देखिराख्नु भएको छ दर्शकवृन्द, यो जलमग्न अवस्था तपाईँ हेरिराख्नु भएको छ। यहाँ खेतमा पानी कुदिराखेको अवस्था छ र हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्यमा देखेको बाँसघारी जुन छ, यसमा एउटा सानो होली छ अथवा सानो पैनी जस्तो एउटा खोला छ र त्यसबाट आएको पानीले योभन्दा तलको क्षेत्रलाई जलमग्न बनाइराखेको अवस्था छ। र यहाँ भर्खरै मात्र कृषकहरूले धान रोपेका थिए, तर त्यो धानलाई निमिट्यान्ने हुने गरी यति बेला खोलो दौडिरहेको छ यो खेतभित्र। दर्शक महानुभावहरू, विभिन्न सभा र सम्मेलनहरूमा सहरका कुरा हुन्छन्, तर गाउँको हविगत यस्तो छ। यो पीडामा कम्तीमा नेपालीहरू बस्न बाध्य छन्। कम्तीमा भएका खोलाहरूमा उचित तटबन्ध गरिदिने हो भने यो समस्या र यो विकराल समस्याबाट आम सर्वसाधारण कृषकहरूले मुक्ति पाउने थिए। यसतर्फ राज्य मौन छ, स्थानीय सरकार आँखा बन्द गरेर बसेको अवस्था छ र यो ज्वलन्त उदाहरणले प्रश्न पार्दछ कि कृषकहरू कस्तो किसिमको समस्या बेहोरिरहेका छन्। ल हेर्नुहोस् दर्शकवृन्द, यो अनवरत 4 दिनदेखि आएको पानीको प्रभाव हो र यहाँ एक गाउँबाट अर्को गाउँसम्म प्रवेश गर्न नसक्ने अवस्था सिर्जना भइरहेको छ।
दर्शक महानुभावहरू, तराईमा जसरी सानो सानो खोलाहरूले अत्यन्तै ठुलो क्षति कसरी गर्दछ भन्ने विषयमा म तपाईँलाई एउटा दृश्य देखाउँदैछु। दर्शक महानुभावहरू, त्यो केही बुट्टाहरू, दुईटा बुट्टाहरू तपाईँले देखिराख्नु भएको छ। त्यहाँ केही रुखहरू ल्याएर अड्काएको अवस्था छ र त्यो भइसके पछाडि खोलो थुनिएको छ र जुन निकास थुनिसके पछाडि त्यहाँबाट खोलो खेतभित्र प्रवेश गरेको छ यसरी। र यसरी नै यो बढ्दै गइसके पछाडि यसले विध्वंस मचाउने गर्दछ। यो दृश्यमा हेर्नुहोस्, त्यो रुखमा केही सुकेका रुखहरू आएर अड्किएको अवस्था छ र त्यसले खोलालाई पुरै थुनिसकेको अवस्था छ र त्यो थुनिसके पछाडि खोलो खेततिर प्रवेश गरेको छ। अब त्यहाँ गएर त्यसलाई हटाउन सक्ने अवस्था पनि रहेन। हेर्दाखेरि सानो देखिए तापनि त्यो निकै गहिराइमा छ र त्यहाँ गएर त्यो काठ, जुन सुकेको काठ तपाईँ देखिराख्नु भएको छ, त्यो निकाल्न सक्ने अवस्था छैन र जसले गर्दाखेरि हामी खोलातिर पानी पसेको रमित हेर्न मात्र बाध्य छौँ। र राज्य स्तरको लागि यो भिडियो अनि यो फोटोहरू एउटा राम्रो रमिता हेर्ने माध्यम हुन्छ, राम्रो दृश्यावलोकन गर्ने माध्यम हुन्छ, तर यहाँ भित्रको पीडा यहाँका कृषकहरूले भोगिरहेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्, हामी यही कामना गर्दछौँ।